के लेखिएको छ नेपालको संविधानमा? तपाईको अधिकारलाई सुनिश्चित गर्न नेपाल कानुनी ज्ञान संस्था र अभियान टेलिभिजनको सहकार्यमा कार्यक्रम नेपाल कानुनी ज्ञान।
दर्शकवृन्द नमस्कार। आज नेपाली कानुनी ज्ञानको तर्फबाट म सञ्चालक कार्यक्रम प्रस्तोता अधिवक्ता हरि मैनाली यहाँहरूलाई नमस्कार अर्थात् स्वागत गर्न चाहन्छु। आज हामीले नेपाली कानुनी ज्ञान कार्यक्रम अन्तर्गत हरेक हरेक हप्ता एउटा नयाँ कानुनी विषयमा आफ्नो बहस, छलफल र चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। यसै सन्दर्भमा आज हामीले मुलुकी देवानी संहिता ऐन 2074 आइसकेपछि निजी अन्तर्राष्ट्रिय कानुन अर्थात् प्राइभेट इन्टरनेसनल लको विषय अति नै भेगको विषय रूपमा नेपाली कानुनमा अहिले आएको छ। प्रचलित नेपाली कानुनमा आएको यो निजी अन्तर्राष्ट्रिय कानुनका विषयहरू व्यापक छन्, गहन छन् र यो विस्तृत प्रकारबाट आएका छन्। हाम्रो अहिले प्रचलित कानुनहरू विभिन्न प्रकारका सन्धि सम्झौतामा पक्षधर भएर गरेका सन्धि सम्झौताको आधारमा प्राइभेट इन्टरनेसनल लहरू आकर्षित भएका छन्। यसै सन्दर्भमा यस विषय धेरै भेग भए पनि विवाह, सम्बन्ध विच्छेद र अंशसँग सम्बन्धित विषयहरूलाई सेरोफेरोमा रहेर यस विषयमा बहस, छलफल तथा चर्चा परिचर्चा गर्नको लागि आज हामीले हाम्रो यस स्टुडियोमा त्रिभुवन विश्वविद्यालयका पूर्व डिन प्राध्यापक डाक्टर वरिष्ठ अधिवक्ता डाक्टर अमर पन्तज्यूलाई आज हामीले यस स्टुडियोमा अतिथिको रूपमा निम्ताएका छौँ। आज यस कार्यक्रममा हाम्रा अतिथि महोदयलाई स्वागत गरौँ। डाक्टर साहब, यस कार्यक्रममा हजुरलाई स्वागत छ।
Thank you, धेरै धेरै धन्यवाद। मैले यो मौका पाएकोमा यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
आज प्राइभेट इन्टरनेसनल ल भर्खरै भर्खरै नेपालको मुलुकी देवानी संहिता आइसकेपछि हाम्रो कानुनी संसारमा यसले प्रवेश गरेको छ। यससँग सम्बन्धित विषयहरू साह्रै भेग छन्, साह्रै जटिल छन्। यो विषयहरूमा अझै गहिराइमा जानको लागि धेरै अध्ययन गर्नुपर्ने हुन्छ र धेरै प्र्याक्टिस पनि गर्नुपर्ने हुन्छ। आज हामीले डाक्टर साहबलाई के विषयमा आकर्षित गर्न चाहन्छौँ भने प्राइभेट इन्टरनेसनल ल, निजी अन्तर्राष्ट्रिय कानुनको नेपालमा किन आवश्यकता भयो, यसको महत्त्व किन पर्यो, यसको सान्दर्भिकता किन पर्यो र यसले चाहिँ नेपालको प्रचलित कानुनमा कस्तो प्रकारको प्रभाव पार्छ, यो विषयमा अलिकति भए पनि प्रश्न पारिदिनुको लागि म हजुरलाई आग्रह गर्न चाहन्छु डाक्टर साहब।
धेरै नै महत्त्वपूर्ण प्रश्न राख्नुभयो। यो वास्तवमा अहिलेको विश्व समुदाय चाहिँ नि एकअर्काको अन्तर्निर्भरतामा अगाडि बढिराखेको छ।
हजुर
यो विशेष गरिकन यो ग्लोबलाइजेसनको कन्टेक्स्टमा धेरै राष्ट्रहरू र धेरै राष्ट्रका नागरिकहरू एकअर्कासँग यति सन्निकट भएका छन् कि उनीहरूको अब पारिवारिक जीवन, उनीहरूको कारोबारहरू, उनीहरूको कामहरू, व्यवहारहरू आफ्नो मुलुकमा मात्रै सीमित रहन सक्ने स्थिति छैन र विदेशीहरू नेपालमा आएर बसोबास गर्ने क्रममा विभिन्न किसिमका सम्बन्धहरू स्थापित हुने गर्दछन् र नेपालीहरू पनि विदेशमा गएर पठन पाठनको सिलसिलामा, रोजगारीको सिलसिलामा गएर बसोबास गरेर विभिन्न किसिमको सम्बन्धहरू स्थापित गरिराखेका हुन्छन्, काम गरिराखेका हुन्छन्, घटनाहरू घटिराखेका हुन्छ।
हजुर
र त्यो स्थितिमा चाहिँ हामीहरूको मुलुकमा पनि केही सामान्य कानुनहरू मात्रै थिए 2074 भन्दा अगाडि र केही फैसलाहरू पनि महत्त्वपूर्ण नभएका पनि होइनन्, तर कानुनी रूपमा चाहिँ बृहत व्यवस्थाहरू थिएन।
हजुर
यो अति नै आवश्यक थियो हामीहरूको जीवन, हामीहरूको सम्बन्धहरूमा नियमन गर्नको लागि, यसलाई चाहिँ नि अब कानुनको दायरामा ल्याउनको लागि जरुरी थियो।
हजुर
र त्यो काम चाहिँ नि यो अहिलेको 2074 को संहिताले 30वटा दफाहरूमा दफा 692 देखि 721 सम्ममा 30वटा व्यवस्थाहरू गरेका छन् र त्यसले चाहिँ त्यसको स्कोप पनि यहाँलाई यो सन्दर्भ परेकै होला।
ए हजुर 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 हजुर
र स्कोपहरूमा चाहिँ नि अब विदेशी, त्यो विदेशी भनिसकेपछि विदेशी नागरिक पर्दछन्, विदेशी सङ्गठित संस्था पर्दछन्, अनि वस्तु पर्दछन्, त्यसपछि गएर यो चाहिँ नि कामहरू पनि पर्दछ।
संस्था पर्छन्, वस्तु पर्दछन्, पर्दछन्
यी कामहरू अन्तर्गत चाहिँ अब धेरै कुराहरू छन्, अब यो अरू अरू डिटेलहरू, तर त्यो 30वटा धारामा पनि सबै कुराहरू समेटिएका छैनन् र त्यसमा नसमेटिएका कुराहरूको हकमा चाहिँ त्यही 30 दफाभित्रमा चाहिँ नि निजी अन्तर्राष्ट्रिय कानुनका मान्य सिद्धान्त बमोजिम हुने भनिएका छन् र कतै पनि प्रश्न छैन भनेदेखि त्यो चाहिँ हाम्रो नेपालको आन्तरिक जुन कानुन छ, डोमेस्टिक ल, त्यो घरेलु कानुन बमोजिम नै हामीले चाहिँ यसलाई गर्नुपर्छ भनेर कानुन बमोजिम नै यसलाई चाहिँ नि हामीले चाहिँ नि सञ्चालन गर्नुपर्छ, व्यवहारलाई नियमित गर्नुपर्छ भनिएको छ।
हो घरेलु कानुन, घरेलु कानुन। हजुर हजुर। डाक्टर साहब, जस्तै नेपालीहरू अहिले हरेक मुलुकमा पुगेका छन्, हरेक मुलुकमा पुगेका छन् हरेक मुलुकमा पुगिसकेपछि र विदेशीहरू पनि नेपालमा आएका छन्। नेपालीहरू विदेशमा गएर गर्ने विवाह गर्न उनीहरू सक्छन्, किनभने कानुनले उनीहरूलाई छुट दिएको छ, हरेक म्यारेज एक्टले उनीहरूलाई व्यवस्था गरिदिएको छ। नेपालीहरू विदेशमा गएर गर्ने विवाह र विदेशीहरू नेपालमा आएर गर्ने विवाहहरूमा आन्तरिक उनीहरूको लाग्ने कानुन, उनीहरूको देशको कानुन त्यहाँ आकर्षित हुन्छ होला। त्यो विवाहले मान्यता कसरी प्राप्त गर्छ र घरेलु कानुन अनुसार विवाह हुने कुरा र निजी अन्तर्राष्ट्रिय कानुन अनुसार हुने हरेक कुराहरूमा कस्तो फरक हो डाक्टर साहब, कस्तो चाहिँ फरक छ, यसमा प्रश्न पारिदिनु डाक्टर साहब।
अति नै महत्त्वपूर्ण यो विवाहको समस्या चाहिँ विश्वभरि नै छ र नेपालीहरूले पनि भोगिराखेका छन्।
हजुर
कैयौँ मुद्दाहरू अदालतमा पनि आएका हुन् र यहाँले सोध्नु भए अनुसारै हेर्दा पनि अब हामी आम नागरिकहरूले नेपालभित्रै बसेर विवाहहरू गर्नुपर्दाको अवस्थामा सम्बन्ध स्थापित हुने सन्दर्भमा भएका कानुनहरू र यो निजी अन्तर्राष्ट्रिय कानुन अन्तर्गत चाहिँ नि सम्बन्ध स्थापित, विवाह पश्चात सम्बन्ध स्थापित हुने, विवाह कसरी गरेको मान्य हुने भन्ने सम्बन्धमा केही भिन्न व्यवस्थाहरू छन्।
हजुर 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 हजुर
र निजी अन्तर्राष्ट्रिय कानुनको यो जुन च्याप्टर छ त्यो च्याप्टर अन्तर्गत निजी भन्नाले विदेशी नेपालीमा नेपालमा आएर गरिने विवाह अथवा नेपालीहरू विदेशमा गएर गरिने अथवा नेपाली र विदेशीको बिचमा गरिने विवाहको सम्बन्धमा भएको व्यवस्था यस्तो छ।
हजुर गर्ने विवाह हो।
म भनौँ यहाँलाई, सबैको लागि यो आवश्यक पनि छ जान्नको लागि।
हजुर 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 हजुर
यदि नेपालीहरू चाहिँ विदेशमा गएर विवाह गर्दछन् भने त्यो विवाह गर्नु पर्दाखेरि उनीहरूको सक्षमता, उनीहरूको योग्यता र विवाहका शर्तहरू, जस्तो कि त्यो अन्तर्गत के के पर्छ भने विवाह गर्ने उमेर पर्छ, कस्तो कस्तोको बिचमा विवाह हुन सक्छ, कस्तो कस्तोमा हुन सक्दैन, यस्ता आन्तरिक हाम्रो घरेलु कानुनमा भएका जो व्यवस्थाहरू छन् त्यो हाम्रो नागरिकहरूले विदेशमा पनि बोकेरै गएको हुन्छ, उनीहरूलाई त्यहाँ पनि लागू हुन्छ त्यो।
हजुर योग्यता सक्दैन। हजुर
त्यसैले लागू विदेशमा विवाह गरे पनि कानुन चाहिँ उनीहरूले सब्सट्यान्टिभ ल भन्छौँ हामी त्यसलाई, त्यस्तो सक्षमता, योग्यता, शर्तहरू विवाहको पालन गर्नुपर्ने त्यो अनिवार्यता उनीहरूलाई छुट हुँदैन।
हजुर हो हो
हाटनातामा विवाह गर्नुहुन्न भनेपछि अमेरिकामा हुन्छ भनेदेखि त्यहाँ पनि पाउँदैन, उनीहरूले पाउँदैन।
पाउँदैन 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 हो हो।
त्यस्तो कुराहरू छ। जस्तो अब उमेरकै कुरामा पनि 20 वर्ष पुग्नुपर्छ भनेपछि उनीहरूको 18 वर्षमा हुने रहेछ भने हुँदैन, त्यो हाम्रो लागि चाहिँ 20 वर्ष पुग्नुपर्छ।
हाम्रो चाहियो, 20 वर्ष चाहियो।
यस्ता कुराहरू धेरै छन् त्यहाँ, त्यो जम्मै सम्भव पनि छैन अहिले भन्नलाई।
हजुर हजुर हजुर
तर त्यस्तो सक्षमताहरू, त्यस्तो योग्यताहरू, जे जति पनि पूर्व शर्तहरू छन् त्यो सम्पूर्ण कुराहरू त्यसलाई चाहिँ नि त्यो हाम्रो नेपालको ललाई चाहिँ त्यो अमेरिकामा बिहा गर्दा पनि लागू गर्नुपर्दछ।
हजुर हजुर
अमेरिकन कानुन बमोजिमको सक्षमता हेरेर हुँदैन, योग्यता हेरेर हुँदैन, त्यहाँको शर्त पुरा गरेर हुँदैन।
हजुर हजुर
फोरम मात्रै अमेरिका हुने हो, अमेरिकाको हकमा, भारत छ भने भारतको हकमा, फोरम मात्रै त्यो मुलुक हुनुभयो।
अस्ट्रेलिया छ जुनसुकै विदेशी मुलुकमा पनि।
अनि त्यति भएर पनि पुग्दैन, औपचारिकता भन्छ यो चाहिँ नि सोलमनाइजेसन भन्ने नाम सुन्नुभयो होला, अङ्ग्रेजी टर्म हो।
हजुर हो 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 हो
कुनै औपचारिकता बेगर आफ्नो हुन्छ बेलायतीहरूको, अमेरिकनहरूको, त त्यो आफ्नो सिस्टम अनुसारको उनीहरूको त्यो सोलमनाइजेसन त्यस खालको चाहिँ नि औपचारिकता पुरा गरेको छैन भने लेक्स सेलिब्रेसनिस भन्छ निजी अन्तर्राष्ट्रिय कानुनमा।
हो हो
त्यो सेलिब्रेसनको चाहिँ नि कानुन पालन गरेको छैन भनेदेखि मान्यता हुँदैन। तर त्यो भनेको चाहिँ प्रोसिड्युरल कुरा पर्यो। त्यसैले प्रोसिड्युरल कुरा, त्यस्तो सेलिब्रेसनको कुरा अनिवार्यता छ, त्यस्तै सेलिब्रेसनको ऊ त्यति चाहिँ नि फर्मल चाहिँ नि हाम्रो आन्तरिक घरेलु विवाहहरूमा चाहिँ छैन।
हजुर
यही हो भिन्नता भनेको।
हो हो
त्यो नहुँदा पनि अब कसैबाट बच्चा जन्म्यो भनेदेखि सम्बन्ध स्थापित भएको देख्यो भने लौनी स्वानीको सम्बन्ध स्थापित भइहाल्छ।
आइहाल्छ।
उहाँ चाहिँ त्यसरी त्यति मात्रै भएर पुग्दैन उनीहरूको त्यो अनुसार चाहिँ नि।
अब डाक्टर साहब जस्तै कुनै ल म हजुर
अनि सकिहालौँ, म सकिहालौँ, त्यसमा चाहिँ अरू धेरै लामो छ। अनि त्यस्तै गरेर विदेशीहरू अब त्यहाँ यदि हाम्रो नेपाली राजदूतावासमा गऱ्यो भनेदेखि चाहिँ उनीहरूले नेपाली कानुन अनुसारको औपचारिकता पनि पुरा गर्न सक्छ, एडिसनल भयो।
को प्रक्रिया पुरा गर्नुपर्छ, सक्छ, हो सकिन्छ।
तर त्यही कुरा चाहिँ यदि विदेशीले नेपालमा बिहा गरे भने उनीहरूको सक्षमता, योग्यता र शर्त उनीहरूको कानुनको लागू गर्नै पर्यो, सब्सट्यान्टिभ पार्ट भेन्यू मात्रै यहाँ हो।
पर्यो पर्यो।
तर औपचारिकताको जुन प्रश्न हो त्यसमा चाहिँ नि पनि भन्ने शब्द छैन।
हजुर हजुर।
उनीहरूको औपचारिकता उनीहरूले पालन गर्न सक्छन्, होइन। उनीहरूको यदि राजदूतावासमा गर्छन् भने उनीहरूको तरिका बमोजिम मात्रै गरे पनि कुनै आपत्ति भएन
भनेपछि कुनै पनि व्यक्तिले एउटा राष्ट्रमा बिहा गरिसकेपछि त्यहाँको कानुन अनुसार र उनीहरू जुन देशको नागरिक हुन्, नागरिक भएको देशको कानुन अनुसार योग्य भइसकेपछि, सक्षमता भइसकेपछि, योग्यता पुगिसकेपछि बिहा गरिसकेपछि शर्त पालन गर्नु पर्यो।
हो। शर्त पालन गरिसकेपछि
हरेक देशको कानुन अनुसार पुग्नुपर्ने प्रक्रिया सबै पुगिसकेपछि बिहा गर्न सक्छन्।
प्रक्रिया भन्दा पनि त्यो के अरे सक्षमता, योग्यता र शर्त त्यो सब्सट्यान्टिभ पार्टको चाहिँ नि आफ्नो मुलुकको चाहिँ नि पुरा गर्नु पर्यो।
प्रक्रिया पनि लगाउनु पर्यो र कानुनले तोकेको कुराहरू हरेक कुरा पर्यो। हजुर,
अरू प्रक्रियागत कुराहरू चाहिँ जहाँ बसोबास छ, डोमिसाइल छ, त्यहीँको मुलुकको गर्ने हो पाए।
त्यो पुरा गरिसकेपछि विवाहले मान्यता प्राप्त गर्यो।
तर त्यो गरेको छैन भने मान्यता पाउँदैन।
त्यो औपचारिकता पुरा हुनै पर्यो, त्यो सक्षमता योग्यता र शर्त पनि पालन भएकै हुनु पर्यो।
त्यो अनुसार हुनु पर्यो, हुनै पर्यो।
त्यसको विरुद्धमा रहेछ भनेदेखि निजी अन्तर्राष्ट्रिय कानुनको सन्दर्भमा भएको विवाहले चाहिँ मान्यता पाउने व्यवस्था छैन।
जस्तै डाक्टर साहब, कुनै नेपाली अमेरिका गयो अथवा अस्ट्रेलिया गयो, कुनै विदेशी मुलुकमा गयो, त्यहाँ उनीहरूले नेपालको कानुन अनुसार र त्यहाँ बसेको ठाउँको कानुन अनुसार विवाह गरे, त्यो कानुनले गरेको विवाहले मान्यता प्राप्त गर्नको लागि फेरि नेपालमा विवाह दर्ता गर्न परेन।
म भन्छु त्यसमा मेरो केही भन्नु छ, प्रश्न कम्प्लिट गर्नुहोस्।
हजुर, यसमा प्रश्न पारिदिन्छ डाक्टर साहब।
अब त्यहाँ के व्यवस्था छ भनेदेखि चाहिँ नि अब नेपालमा चाहिँ विवाह दर्ता गर्नुपर्ने भन्ने चाहिँ हाम्रो एउटा ऐन छ, विवाह दर्ता होइन, व्यक्तिगत घटना दर्ता सम्बन्धी ऐन, त्यसलाई प्रमाणको रूपमा लिने भनेको छ है।
छ, हजुर,
त्यसैले त्यो विवाह दर्ता चाहिँ नि गर्नुपर्छ, विवाह दर्ता चाहिँ नि गर्नुपर्दछ
त्यहाँ गरेको विवाह दर्ताको आधारबाट नेपालमा व्यक्तिगत घटना दर्ता ऐन अन्तर्गत दर्ता गर्नु पर्यो।
अलिकता। त्यो किनभने हाम्रो कानुन लोकल ललाई चाहिँ नि त्यसलाई चाहिँ अवज्ञा गर्न त भएन नि, किनभने हाम्रो यहाँ मान्यता गराउनको लागि चाहिँ हाम्रो कानुनले त्यो अपेक्षा गरिराखेको छ। कसरी गर्ने, कस्तो शर्त पालन गरेर गर्ने भन्ने कुरा एउटा हो, तर यहाँ आइसकेपछि यो मुलुकमा लागू गर्नु पर्यो भने यो मुलुकले अपेक्षा गरेको जुन एउटा थप प्रक्रिया हो, जस्तो कि दर्ता गर्नुपर्ने।
एउटा हो
अब दुई पक्षको बिचमा कुनै विवाद आएन भनेदेखि त त्यसमा समस्या नआउला, तर विवाद आउन सक्ने स्थितिमा त त्यसलाई प्रमाणको रूपमा चाहिँ हाम्रो रेकर्डमा त ल्याउनै पर्दछ, दर्ता त गर्नु पर्यो।
नहोला। विदेशमा विवाह गरेको कुनै छन् भनेदेखि नेपालमा चाहिँ त्यो सम्बन्धित ठाउँमा दर्ता गरिदिनै पर्छ।
किनभने त्यो एउटा डिभोर्सको सिलसिलाको कुरा हो, त्यो चाहिँ हुन चाहिँ त्यो बखतमा दर्ता चाहिँ पछि भएर छ है, संजोगले छुटाएर छ।
हजुर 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 हजुर,
डिभिजन बेन्चले फैसला गर्दाखेरि ताई र शारदाको बेन्चले गर्नुभयो सर्वोच्चबाट, म आफै इन्भल्भ थिएँ।
ए हजुर हजुर,
त्यो हुन त डिभोर्सको केस अंशको केस हो त्यो, तर पनि त्यहाँ विवाह चाहिँ नि अब नेपालमा भएको थियो, नेपालको कानुन अनुसार। अनि त्यो दर्ताको प्रक्रियाका कुराहरू चाहिँ डिभोर्सको दर्ताको पनि म्यारिजको दर्ताको कुरा पनि उठेको थियो होइन।
हजुर हजुर हजुर
त्यसो भए हुनाले त्यो कुराहरू खोज्दो रहेछ अदालतले। एउटा न्यायिक प्रणालीमा चाहिँ नि त्यो प्रमाणको रूपमा अटोमेटिक त्यहाँको कुराको सत्यता के हो त भनेर अब यो दर्तामा लाँदाखेरि त दुवै पक्षलाई बुझेर, हुन त पहिला पहिला त एकपक्षीय रूपमा पनि दर्ता हुन्थ्यो, तर अहिले चाहिँ पारस्परिक कानुनी सहायता ऐन 2070 आइसकेपछि यस्ता न्यायिक काम कारवाहीहरूमा चाहिँ दुवै पक्षलाई बुझ्ने भन्ने कुराहरू पनि त्यहाँ रिफ्लेक्ट भइरहेका छन् है, त्यसलाई पनि पालन गर्नुपर्छ हामीले।
हजुर हजुर हजुर। जस्तै अब यो अब विवाह भयो, विवाह भएपछि सम्बन्ध विच्छेद नै हुने अवस्था आयो भनेदेखि जुन मुलुकमा उनीहरूले सम्बन्ध विच्छेद गरे पनि उनीहरूले जुन ठाउँमा बसोबास गर्ने, लोकल जुन ठाउँमा बस्छन् उनीहरू, डोमेस्टिक जुन कन्ट्रीमा बस्छन् त्यो ठाउँमा पनि एक ठाउँमा सम्बन्ध विच्छेद गरेपछि त्यसले कानुनी मान्यता प्राप्त गर्यो, होइन सर?
अब त्यो पनि अटोमेटिक हुँदैन। त्यहाँ चाहिँ कस्तो व्यवस्था छ भने यो हाम्रो अहिले निजी अन्तर्राष्ट्रिय कानुन जुन आएको छ कुवेतमा, त्यसमा चाहिँ विदेशमा डिभोर्स गर्न पाउँछ उनीहरूले, लेक्स फोरी भन्छ, फोरम चाहिँ उनीहरूलाई त्यो दिएको छ हाम्रो कानुनले, कमान्ड गरेको छ, त्यो गर्न पाउँछन् उनीहरूले।
हजुर हजुर, पाउँछन्। हजुर हजुर
र त्यो गर्दाखेरि ग्राउन्ड्स अफ डिभोर्स पनि हाम्रो फरक छ, तर त्यहाँ हाम्रो ऐनले चाहिँ त्यसलाई चाहिँ व्यवस्था गरेको छ, उसले भनेको छ त्यहाँको कानुन बमोजिमको डिभोर्स गर्न पाउँछ भनेर भनेको छ होइन।
हजुर
त्यसैले ग्राउन्डको हकमा चाहिँ अलिकति छुट भएको देखियो। विवाहमा जस्तो यहाँको शर्त पालन गर्नुपर्ने भनेन त्यहाँनिर होइन, डिभोर्सको हकमा चाहिँ उहाँको कानुन बमोजिम डिभोर्स भएर रहेछ भने हुन्छ भनेर भन्यो।
हजुर हो,
तर नेपालमा मान्यता हुनको लागि चाहिँ त्यहाँनिर एउटा पुच्छर के छ भने त्यही दफामा नेपालको कानुन बमोजिम मान्यता र कार्यान्वयन हुनेछ भनेको छ।
हजुर हजुर
नेपालको कानुनमा के छ त? यही कानुन बमोजिम यही कोड बमोजिम भनिदिएको भएदेखि त त्यत्तिकै भनाइले पनि स्वतः मान्यता हुन्थ्यो भन्न सकिन्थ्यो।
हुन्थ्यो। हजुर
तर नेपालको कानुन भनिसकेपछि नेपालमा प्रचलित अरू कानुनहरू के के छन् भनेर हामीले हेर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ यो 2068-67 सालमा भएको यो डिभोर्सको फैसला हो, त्यसमा बोलेको समेत कुराहरू धेरै परेको छ।
हजुर हजुर
पारस्परिक कानुनी सहायता सम्बन्धी पहिला अध्यादेश आयो 2069मा, पछि 70 सालमा त्यो ऐनमा परिणत भयो।
हजुर हजुर हो, परिणत भयो।
त्यहाँ त्यो धेरै कुराहरू त्यहाँनिर परेको छ। त्यसकारण चाहिँ त्यो पनि हामीले ख्याल गर्नुपर्दछ दर्ता।
सर्वोच्च हाम्रो सम्मानित सर्वोच्च अदालतबाट।
अनि त्यसमा चाहिँ नि त्यो मैले भनिहालौँ, विदेशमा भएको फैसला कार्यान्वयन सम्बन्धी प्रक्रियाहरू त्यो कानुनी सहायता, पारस्परिक कानुनी सहायता सम्बन्धी ऐनमा छ।
हजुर हजुर,
त्यहाँनिर त्यहाँको त्यो फैसला ल्याउनु पर्यो।
ए हजुर हजुर,
ल्याउँदाखेरि चाहिँ हाम्रो यहाँ केन्द्रीय अधिकारी भन्ने व्यवस्था छ त्यहाँनिर, त्यो चाहिँ नि 69 सालमा चाहिँ नि कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्रालयलाई तोकेको थियो, राजपत्रमा सूचना प्रकाशित 11/20 मा जस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर,
अनि त्यो छ। अनि त्यसपछि चाहिँ यो डिभोर्सको चाहिँ नि यस्तो खालको फैसलाको मान्यताको लागि चाहिँ नि त्यहाँनिर एउटा व्यवस्था पनि छ। त्यो तत्कालीन चाहिँ पुनरावेदन अदालत जुन अहिले चाहिँ नि उच्च अदालतमा रूपान्तरण भएको छ, त्यहाँ लिएर जानुपर्दछ र त्यो मार्फत अनि त्यो अगाडि बढ्दछ।
उच्च अदालत।
तर त्यो आउँदाखेरि पनि प्रपर च्यानलबाट आउनु पर्दछ, सर्टिफिकेसन भएर आउनु पर्दछ।
जस्तो विदेशबाट आउँदाखेरि कुन मुलुकबाट आउने हो त्यो मुलुकको कानुन अनुसार त्यो सर्टिफाई भएर आउनु पर्यो। हाम्रो प्रमाणनमा पनि यो सम्बन्धी केही व्यवस्थाहरू छन् होइन।
हजुर
23मा एक्सपर्टको छ, 15मा छ विदेशकोहरू। त्यो कुराहरू हामीले पनि ख्याल गर्नुपर्दछ। प्रचलित नेपाल कानुन बमोजिम भने हुनाले कानुन बमोजिम मान्यता र कार्यान्वयन भने हुनाले कहाँ कहाँ के के कानुन छ, प्रमाण ऐनले के भन्छ, त्यो पारस्परिक कानुनी सहायता ऐनले के भन्छ, व्यक्तिगत घटना दर्ता ऐनले के भन्छ, व्यक्तिगत घटना दर्ता ऐनले पनि यो डिभोर्सलाई पनि व्यक्तिगत घटना मान्छ।
मान्छ।
यतापट्टि पारस्परिक ऐनले पनि त्यस्तो विदेशमा भएको डिभोर्सको फैसला जति पनि फैसलाहरू छन् त्यसको कार्यान्वयन र मान्यताको सम्बन्धमा व्यवस्था गरेका छ।
हजुर।
सर्टिफिकेसन केही प्रक्रियागत कुराहरू त्यहाँनिर छन्। र पारस्परिकता भने रेसिप्रोसिटी, नेपालले यदि मान्नुपर्छ भने त्यो मुलुकले पनि मान्नुपर्दछ नेपालको फैसलालाई।
हो
त्यस्तो खालको सन्धि छ कि छैन आदि इत्यादि हेरिन्छ र त्यो प्रक्रियाबाट सर्टिफिकेसन प्रमाणित गरेर आएको प्रतिलाई अनि त्यो केन्द्रीय अधिकारी मार्फत भने कानुन मन्त्रालय मार्फत आउने त कूटनीतिक निकायबाटै हो, त्यही नै लेखिया छ त्यहाँनिर।
हो।
त्यहाँबाट त्यो कानुन मन्त्रालयमा गएर त्यहाँबाट चाहिँ नि हाम्रो यो डिभोर्सको सन्दर्भमा चाहिँ उच्च अदालतमा जानुपर्ने व्यवस्था त्यहाँ छ। त्यति गरेर त्यहाँबाट चाहिँ भएपछि मात्रै यो कार्यान्वयन योग्य हुन्छ, अटोमेटिक भइहाल्ने भन्ने हामीले बुझ्न खोज्दछौँ। तर त्यो चाहिँ अलिकति बलमिचाइ हुन्छ,
भनेपछि यो भर्खर भर्खर आएको ऐन भएको कारणबाट एउटा प्र्याक्टिस हुन बाँकी छ
बाँकी हुनेछ, त्यो हुनुपर्छ। हामीले न्यायमूर्तिहरूलाई पनि यो कुराहरू तपाईँ हामीलाई विद्वानको एउटा संज्ञा दिएको छ कानुन व्यवसायीहरूलाई, हामीले यो कुराहरू राख्नुपर्छ, हामी चुक्नुहुन्न। किनभने हाम्रो प्रक्रियालाई पालनै गर्नु नपर्ने गरी त्यहाँ भने हाम्रो नेपाल कानुन बमोजिम भने हुनाले नेपाल कानुन व्याख्या सम्बन्धी ऐनले भनेकै छ, सबै समेट्छ होइन।
भनेको।
त्यो कानुनहरूमा विदेशमा भएको फैसलाको नेपालमा कार्यान्वयन र मान्यता हुनको लागि जे जस्ता प्रक्रियाहरू हाम्रो मौजुदा ऐन कानुनहरूमा छन् त्यो सबै त हामीले जानेको हुनुपर्दछ, त्यसलाई परिपालनामा ल्याउनै पर्दछ।
अब डाक्टर साहब, अब अहिले एकदम समस्याको विषयमा भएको समस्याहरू चाहिँ जस्तै नेपालको जोसुकै मान्छे पनि विदेशमा अहिले गछन्, बसेको छन्, नेपालको सगोलमा सम्पत्तिहरू हुन्छ, त्यो सम्पत्ति प्रयोग गरेर व्यक्तिहरू विदेश गएका हुन्छन्, पढेका हुन्छन्, रोजगार गरेका हुन्छन्, लगानी नेपालबाटै हुन्छ। नेपालबाट भएको सगोलको लगानीबाट उनीहरू विदेश गइसकेपछि उनीहरू त्यहाँ TR permanent temporary resident, permanent residence, green card, citizenship बनाएर बस्छन्। बसिसकेपछि उनीहरूले त्यहाँ भएको जुन प्रपर्टी छ, त्यहाँ भएको प्रपर्टी चाहिँ उनीहरूले यहाँ सगोलको अंशियारलाई देखाउँदैनन् र सगोलको अंशियारले चाहिँ यही भित्रको सम्पत्ति मात्रै पाउने र विदेशमा लगानी गरेको सम्पत्ति नपाउने हुँदाखेरि कानुनले अलिकति प्रश्न नभएको कारणबाट नेपालमा बस्ने सगोलका कुनै नपढेका होलान्, कुनै यहीँ काम गरेका होलान्, उनीहरूलाई चाहिँ अलिक असर परेको जस्तो, अलिक अप्ठ्यारो परेको जस्तो समाजमा यस्तो प्रकारको समस्याहरू सिर्जना भइरहेछ। यसमा चाहिँ निजी अन्तर्राष्ट्रिय कानुनले के भन्छ, जस्तै एउटा व्यक्ति सगोलको सम्पत्तिबाट विदेश गएपछि उसले निजी आर्जनबाट कमाएको सम्पत्ति ऊ आफैले प्रयोग गर्न पाउने, दयामाया विवेकले दियो भने मात्रै पाउने, नत्र नपाउने हो कि? यसमा चाहिँ अलिकति यहाँ नेपालमा बस्ने अन्याय भएको भनेर मान्छेहरूले गुनासो गरिरहेको छ। यो विषयमा चाहिँ निजी अन्तर्राष्ट्रिय कानुनले के भन्छ डाक्टर साहब?
निजी अन्तर्राष्ट्रिय कानुनले चल सम्पत्ति र अचल सम्पत्ति यतातिर बन्धक आदि इत्यादि यो के अरे सेयरहरू आदि इत्यादिको कुराहरूसम्म चाहिँ त्यसले टच गर्छ, फैसलाहरू पनि छन् नेपालमा भएको पनि विदेशमा भएको पनि होइन।
नेपालमै भएको मात्रै कि विदेशमा भएको प्रब्लम?
अब विदेशमा भएको अब चल यो चाहिँ नि यो सेयरहरू यस्ता जे जति पनि छन् स्टकहरू होइन, यिनीहरूलाई पनि चल्छ र मानेको त पहिलाकै फैसलाहरूबाट पनि थियो होइन।
हजुर, किनभने त्यो थियो।
त्यसमा तर त्यहाँ भएको त्यस्तो खालको त्यो चल छरको अचल मानेकोलाई पनि यदि कसैले क्लेम गर्नु पर्यो भने त्यही ठाउँमा जानुपर्ने। त्यसकारण चाहिँ कस्तो व्यवस्था छ निजी अन्तर्राष्ट्रिय कानुनमा भने त्यस्तो खालको सेयर लगायतका यो स्टकहरू आदि इत्यादि डिभेन्चरहरू बाहेकको अन्य चलहरूको हकमा चाहिँ नि जहाँ बसोबास छ त्यहीँको कानुन बमोजिम चाहिँ नि क्लेम लाग्छ।
हजुर,
अचलको हकमा चाहिँ त्यो अचल सम्पत्ति अमेरिकामा छ अमेरिकामै हाल्न पर्यो, नेपालमा छ नेपालमै हाल्न पर्यो।
नेपालको मान्छेले अमेरिका गएर मुद्दा चाहिँ हाल्न सके? उनी उसको सगोलको मान्छे।
नेपाल होइन, नेपालमा उहीँ बसोबास त हुनु पर्यो नि। जुरिस्डिक्सन एट्र्याक्ट हुनलाई त त्यो कहाँ बसोबास गरेको छ, डोमिसाइलको कुरा छ, त्यो डोमिसाइल जहाँ छ त्यहाँ नै लाग्छ।
हजुर, उसको हकदार पुग्दैन।
त्यो लेक्स फोरी भन्ने कुरा डोमिसाइलको आधारमा। तपाईँले सोध्नुभएको प्रश्नमा चाहिँ नि त्यो निजी अन्तर्राष्ट्रिय कानुनमा त्यो अहिले मैले भनेको चल र अचल सम्पत्तिमा भएको अचलको हकमा जहाँ छ त्यहीँ चलको हकमा सामान्यत डोमिसाइलको आधारमा आकर्षित हुने जुरिस्डिक्सन भन्ने व्यवस्था हाम्रोमा पनि यो अहिले निजी अन्तर्राष्ट्रिय कानुनमा पनि छ।
हजुर
त्यो लेक्स साइटस भन्छ अचलको हकमा। त्योभन्दा थप जुन अहिले समस्या यहाँले देखाउनु भयो त्यो चाहिँ पार्टमा चाहिँ हाम्रो निजी अन्तर्राष्ट्रिय कानुन मौन छ।
हजुर
नेसनल ल सुप्रिम कोर्टको फैसलाहरू हामीले हेर्नुपर्दछ र सुप्रिम कोर्टको फैसलामा 2067 सालमा भएको मङ्सिर 8 गते भएको फैसला ले चाहिँ नि अब यदि निजी आर्जनबाट कसैले कमाएको रहेछ भनौँ न, जागिर खाएर कमायो, पढाउँदाखेरि लगानी गरेको आधारमा जागिर खाएर कमायो, त्यस कारण त्यो जागिरको पनि हामी सबै अंशियारले पाउनुपर्छ कि पर्दैन भन्ने सन्दर्भमा एउटा त्यो सर्वोच्चको फैसलाले के मात्रै बोलेको छ भनेदेखि आफ्नो छोरा छोरीहरूले चाहिँ पाउँछन् आफ्नो हाँगातर्फको भनौँ, त्यसपछि दाजुभाइको सन्तानहरू एभन बाउआमाले पनि पाउने कि नपाउने त्यो विषयमा चाहिँ अहिलेसम्म बोलेको छैन।
हजुर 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 हजुर
त त्यो हदसम्म चाहिँ नि आफ्नो हाँगामा आफ्नो भनौँ न बाउको कमाइको छ भनेदेखि जागिरबाट कमाउँछ भनेदेखि आफ्नो दुईवटा पत्नी होलान्, छोराछोरीहरू होलान्, उनीहरूले चाहिँ नि त्यो निजी आर्जनको भए पनि पाउने भयो, नत्र भने त्यस्तो खालको तलबबाट प्राप्त गरेकोलाई निजी आर्जन मात्रै मानिदिइराखेको छ, स्व आर्जन मात्रै मानिदिइराखेको छ, जसले गर्दाखेरि दैनिक जीवनमा चाहिँ नि अब कसैको त करोडौँ होला, कसैको 50 लाख होला, कसैको 20 लाख 30 लाख होला, पठन पाठनमा लगानी भएको चाहिँ त्यो डुब्ने, अरू भाइहरू मर्ने र अन्याय हुने स्थिति चाहिँ छ।
हजुर। देखियो देखियो,
निजी अन्तर्राष्ट्रिय कानुन भनेकै न्यायको लागि हो, यसको पर्पस भनेको न्याय दिलाउनको लागि।
न्याय हो।
यहाँ चाहिँ अलिकता कता कता एकपक्षीय चाहिँ नि अब धेरै शिक्षा आर्जन गरेर पैतृकबाटै लगानीबाट चाहिँ नि धनार्जन गर्ने, स्वार्जन गर्ने, सम्पन्न हुने, अर्को चाहिँ नि अब त्यो उसले कमाउन थालिसकेपछि चाहिँ अरू परिवारलाई चाहिँ उसले बेहोर्न नपर्ने यस्तो खालको ग्याप भइदिएको हुनाले अलिकता अन्याय भएको चाहिँ देखिन्छ।
हजुर हजुर
तर कानुनले त्यसलाई रेस्पोन्ड गर्न सकेका छैन, सुधार गर्नुपर्ने स्थितिहरू छ। जस्तो पहिला पनि अंशबन्डाको 18 नम्बरमा निजी आर्जन भनेपछि छोराछोरीलाई पनि दिनु पर्दैन थियो, तर सम्मानित बेन्चले यसरी व्याख्या गरिदियो कि आफ्नो छोराछोरीलाई त दिनुपर्छ, त्यो त आश्रय हो, परचक्रिया होइन भनेर त्यस्तै व्याख्या आउनुपर्ने स्थिति छ।
हजुर हजुर। पर्थेन। आवश्यकता छ, आवश्यकता छ।
त्यस्तो आयो भनेदेखि अब मिलाएर गर्नुपर्छ, यस्तो खालको व्याख्या आउनुपर्दछ जसले सबैलाई न्याय दिन सकोस्। आखिर पर्पस त न्याय हो नि, अन्याय नहुने गरी, असमान नहुने गरी, एउटा दूरगामी त्यसले चाहिँ नि एउटा स्थायित्व लिने गरी, नजिर स्थापित गर्ने गरी, सिद्धान्त बन्ने गरी त्यो बन्नुपर्ने छ।
न्याय हो, न्याय।
यदि कानुन बनेन संसदबाट चाहिँ भने जस्तो भनेदेखि न्यायिक यस्तो खालको फैसलाहरूबाट पनि जसरी चाहिँ त्यो निजी आर्जनको सम्बन्धमा छोराछोरीहरूले पाउने भन्यो, त्यस्तै यस्तो लगानीको हदसम्म कमसेकम त्यो उसको दायित्व रहन्छ भन्ने खालको चाहिँ नि केही फैसलाहरू आउन सक्यो भनेदेखि चाहिँ न्याय मिल्छ।
नजिरबाट भए पनि। हजुर।
तपाईँले देखाउनु भएको त्यो अन्यायीहरूलाई अहिलेको तत्कालको एउटा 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 प्राइमा फेसिया हेर्दाखेरि चाहिँ न कानुनले बोल्छ न भइसकेको फैसलाले बोल्छ, त्यो अन्याय छ, त्यो ग्याप चाहिँ छ, मैले पनि देखिरहेको छु।
अनि डाक्टर साहब, जस्तै त्यो व्यक्तिले नेपालको नागरिकता पनि त्याग्यो, विदेशमा घर बनायो, सम्पत्ति जोड्यो, त्यो नागरिकता त्यागेको आधारबाट, ऊ विदेशको नागरिक भएको आधारबाट नेपालमा भएको सम्पत्ति चाहिँ उसले दाबी गर्न सक्ने अधिकार रहन्छ कि रहँदैन, के भन्छ त्यसमा?
अब नन रेजिडेन्ट इन्डियन, नन रेजिडेन्ट नेपालीहरूको हकमा पनि केही साम्पत्तिक अधिकारहरू दिइँदै गएको छ होइन।
हजुर।
आखिर ओरिजिनल उनीहरूको प्यारेन्ट ऊ त चाहिँ नेपाली नै हो है। अब त्यसमा अब हेरियो भनेदेखि न त निजी अन्तर्राष्ट्रिय कानुनको त्यो 30वटा दफाहरूमा, न त यतातिर अंशबन्डाको चाहिँ त्यो च्याप्टरमा त्यसरी नागरिकता फेरेको कारणले अंश हक उनीहरूको चाहिँ नि बाट विमुख हुन्छन् भन्ने कहीँ पनि त्यस्तो कानुन छैन होइन।
हजुर हजुर। ए
नागरिकता त्यागेको पहिला पहिला चाहिँ नि अब कसैले सन्यास लियो भनेदेखि अंश पाउँदैन भनेर भने अब अहिले त त्यो पनि लेखेको छैन त्यहाँनिर होइन, त्यो पनि छैन।
भन्ने थियो, त्यो पनि छैन, छैन हो।
त्यस्तै नागरिकता त्यागेको कारणले, किनभने अंशलाई चाहिँ अहिलेसम्मको हाम्रो मौजुदा सिस्टमले चाहिँ नैसर्गिक अधिकार भनिराखेको छ, त्यो हट्दैन, मर्दैन, त्यसको जन्मको आधारमा पाउने।
त्यो जहाँ जाँदा पनि हट्दैन, मर्दैन।
अब अहिले अमेरिकामा गएर बस्दाखेरि त हामीले नेपालकै कानुन लागू हुन्छ भनिराखेका छौँ, जस्तो विवाहकै सम्बन्धमा कैयौँ कुराहरूमा नागरिकता हाम्रो अहिलेको निजी अन्तर्राष्ट्रिय कानुनले कमन ल प्रणालीलाई भन्दा बढी सिभिल ल प्रणालीलाई यो च्याप्टरमा चाहिँ किन नागरिकता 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 मेन फोकसै डोमिसाइललाई भन्दा कमन ल सिस्टममा डोमिसाइललाई बढी प्रधानता दिएको छ, यो नेसनालिटीलाई कम गरेको छ।
विवाहको कुरा हो, प्रणाली ल।
हाम्रोमा चाहिँ नेसनालिटीलाई अग्र पङ्क्तिमा राखेको छ क्या त्यो 30वटा दफाहरूमा, धेरै जस्तो ठाउँमा एकाध ठाउँमा बाहेक। त्यसो भए हुनाले चाहिँ नि अब त्यो नागरिकताको त्यागे पनि उसको जन्मको आधारमा त नैसर्गिक अधिकार हनन हुने भन्ने त्यस्तो खालको कुनै नजिर आएको पनि छैन।
जन्मको आधारले सम्पत्ति हक हनन भएन।
सायद आउनु पनि गाह्रो होला, नैसर्गिक अधिकारलाई चाहिँ बचाउने गरेको छ, ऐनले वर्जित गरेको छैन, त्यस कारण उसको दावा लाग्छ। तर नालिस चाहिँ नि यहीँ दिन आउनु पर्यो, किनभने यहाँको अंशको चाहिँ नि यहाँको अचल सम्पत्तिको बाँडफाँड चाहिँ नि अमेरिकन अदालत अथवा इन्डियन अदालतले गर्न मिल्दैन।
जस्तै विदेशमा नागरिकता लिइसकेपछि अर्थात् पिआर लिइसकेपछि, एउटा नेपालको नागरिकता त्यागिसकेपछि त्यो व्यक्ति नेपाल आउनु पनि टुरिस्ट भिसा आउनुपर्छ। टुरिस्ट भिसा आउने व्यक्तिले पनि यहाँ त्यो आफ्नो फैसलामा गएर कार्यान्वयन गरेर आफ्नो सम्पत्ति लिनको लागि त्यति सहज त छैन होला। त्यो चाहिँ कस्तो होला डाक्टर साहब?
अब त्यसमा हेर्नुहोस्, त्यो कामी शेर्पाको एउटा मुद्दा थियो है क्या, भिक्टोरिया कुनै के भन्ने मलाई अब अहिले जम्मै त याद छैन।
हजुर।
त्यो त्यस्तै गरेर एउटा स्पेनकै कानुन अनुसार नेपाली र उसले चाहिँ बिहा गरे उहाँ, अनि त्यहाँको कानुन अनुसार बिहा गरे, अनि पछि चाहिँ नि डिभोर्स पनि गरे, डिभोर्स उहीँ गरे, गरेपछि अनि यहाँ अंश लिनलाई चाहिँ त्यो चाहिँ विदेशी चाहिँ कामी शेर्पाको विरुद्धमा मुद्दा हाल्न आए, मुद्दा हाल्यो त्यो सर्वोच्चसम्म पुग्यो, त्यसमा परमादेश जारी भएको छ।
हजुर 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 ए हजुर हजुर
उनलाई चाहिँ नि त्यो अंशको मुद्दा नटुकिन्जेल चाहिँ उनलाई भिसामा चाहिँ कुनै तकलिफ नदिनु, उनलाई चाहिँ नि त्यो फेस गर्न दिनु, त्यो मुद्दा टुङ्गो लगाउन दिनु भनेपछि त अंशको हक त दावा त लाग्ने भयो नि त, लाग्ने भयो नि।
नेपालमा बस्दिनु लाग्ने भयो।
यतिसम्म कि उनलाई चाहिँ नि त्यो भिसामा अवरुद्ध नहोस् भनेर पनि बोलेको छ। त्यसैले भिसा प्रब्लम हुने जस्तो देखिएन, त्यही आधार कामी शेर्पाको मुद्दाको आधारमा पनि है। त्यो भिक्टोरिया प्लस कामी शेर्पा चाहिँ नेपाली हो, त्यो विदेशी चाहिँ भिक्टोरिया हो, त्यो चाहिँ त्यस्तो स्थिति छ। त्यसैले यो नैसर्गिक अधिकारको क्लेम लाग्छ, त्यसमा आउनलाई फेरि पारस्परिकताको कुराहरू पनि छन्, अन्तर सम्बन्धहरू पनि छन् राज्य राज्यको, त्यस्तोमा चाहिँ नि बाधा व्यवधान गर्न मिल्दैन अंशको अधिकारको।
अब अरू यस्तै हो, यस
त्यसमा चाहिँ नि अब उतातिर नि पाउने यता नि पाउने भन्ने त्यो त छँदैन छ, आफ्नो ठाउँमा छँदैन छ।
दुईतिर पाउने
उसले त यहाँको प्यारेन्टल प्रपर्टीमा दावा लाग्ने भयो, विदेशको कानुनले प्यारेन्टल प्रपर्टीमा दावा लाग्दैन।
लाग्ने भयो। अर्को समस्या के छ भने डाक्टर साहब, यहाँ जस्तै कुनैले आफ्नो छोरा बुहारीलाई विदेश पठायो, विदेश पठाइसकेपछि उनीहरूको बिचमा समझदारी हुन सकेन। समझदारी हुँदा राम्रो हुँदा त कुनै पनि समस्या आउँदैन, विवाद आउँदैन, त्यहाँ राम्रो भइहाल्छ। जब विवाद आउँछ, विवाद आइसकेपछि उनीहरूले नेपालको नागरिकता पनि त्यागिसकेको अवस्था, विदेशमा बसेर उनीहरूले त्यो देशको नागरिकता पनि एक्सेप्ट गरेको अवस्था, तिनीहरूले त्यहाँ बस्न पाउने सम्पूर्ण कानुनी प्रकारबाट योग्यता पुर्याइसकेको अवस्थामा त्यो उनीहरूको सम्बन्ध बिग्रियो भनेदेखि श्रीमतीले आफ्नो श्रीमानलाई त्यहाँ मुद्दा हाल्छन्, मैले मेरो श्रीमानबाट पाउनुपर्ने कुराहरू कम्पेन्सेसनको रूपमा पाउनुपर्ने कुरा हो कि प्रपर्टी राइटको रूपमा पाउनुपर्ने कुरा हो कि अंशको रूपमा पाउनुपर्ने कुरा हो कि मलाई त्यो चाहियो भनेर विदेशमा मुद्दा हाल्छन्। र त्यो श्रीमतीले नेपालमा आफ्नो मान्छेलाई चाहिँ अधिकृत वासना पठाएर फलाना मेरो श्रीमान हो र उसबाट चाहिँ मैले पाउनुपर्ने अंशसँग सम्बन्धित जुन अधिकार छ त्यो अधिकारमा चाहिँ क्लेम गर्छन्, उस्तै पऱ्यो भने माना चाहला पनि एलुमिनियममा नि गर्छन्। त्यस्तो अवस्थामा दुईतिर मुद्दा चलिरहेको हुन्छ। दुईतिर मुद्दा चल्दाखेरिमा त्यो केटा पक्ष पीडित भएर उनीहरूको आवाज कस्तो आउँछ भनेदेखि कानुन किन यस्तो भएको होला, मेरो छोरालाई नि उहाँ टेन्सन भइरहेछ, मुद्दा परिरहेछ, फेरि मेरो सगरको सम्पत्ति पनि यहाँ अंश पाउँ भनेर मुद्दा हालिरहेछन् बुहारीले, यो चाहिँ कानुन भएन, यसले चाहिँ हामीलाई अन्याय भयो भनेर आवाजहरू अदालतदेखि लिएर समाज हरेक ठाउँमा देखिया छन्। अनि अदालतहरूमा पुग्दा पनि अदालतहरूले गर्दाखेरिमा उनीहरू विदेशमा बसेको भए पनि नेपालकै भाषा प्रयोग गर्ने र नेपालकै नागरिकताहरू पनि आदि इत्यादि भएको कारणबाट अंश हकबाट विमुख गर्न मिल्दैन भन्ने प्रकारका आदेशहरू पनि भएको छन्। यस्तो अवस्थामा चाहिँ केटा पक्षहरू हामीलाई अन्याय भयो, यो चाहिँ कानुन अलिक असमान भयो भन्ने आवाजहरू आइरहेछन्। यसमा चाहिँ हजुरको के हो धारणा, हजुर आफ्नो विचारहरू राखिदिनु, यो अन्तर्राष्ट्रिय कानुनले के भन्न खोज्छ?
अब हाम्रो चाहिँ अझै पनि पुरातन हाम्रो यो परम्परागत हिसाबकै कानुनको छाप परेको छ।
अन्तर्राष्ट्रिय कानुनले
अब यो विल सिस्टममा जान हामी कम्प्लिटली सकेनौँ होइन।
सकेनौँ।
अरू मोडल अरू अरू राज्यहरूको विदेशका मुलुकहरूको सरह भइदिएको भए यो स्थिति नै आउँदैन थियो।
हजुर
हामी चाहिँ नि अब विदेशमा बसेपछि विदेशको कानुन पनि हामीलाई एप्लिकेबल हो नि कतिपय कुराहरूको हकमा।
हुने एप्लिकेबल हुने
अब हाम्रो कानुन त अब हाम्रो चाहिँ त्यागिएकै हुँदैन, त्यो त हाम्रो जहाँ गए पनि हाम्रो नेसनालिटीको आधारमा लेक्स प्याट्रियाको आधारमा सँगसँगै जाने भावनाले त्यो अधिकार पनि उनीहरूको विमुख भएको छैन।
हजुर
उनीहरूको क्लेम त अहिलेको मौजुदा कानुन अनुसार त लाग्ने नै भयो अंशको हकमा त होइन, लाग्ने नै भयो।
लाग्ने नै भयो, अंशको लाग्ने नै भयो।
अब यहाँको अंशमा उहाँ मुद्दा हालेर एउटै मुद्दाबाट चाहिँ हुने भनेर उहाँलाई आदेश गरेर यहाँ अंश यहाँको प्रपर्टीबाट चाहिँ दिलाउनु पनि सक्दैन, किन तायदादी लिनु पर्यो, यसको आफ्नै प्रक्रियाहरू छन्। त्यसैले यहाँको सम्पत्तिको हकमा चाहिँ त यहीँ नै दिनुपर्छ मुद्दा, अहिले त्यस्तै नै छ। तर धेरै कुराहरू आएको थियो, विल सिस्टममा जानुपर्दछ भन्ने कुराहरू आएको थियो। अब त्यो बिस्तारै यो समयले चाहिँ त्यो परिवर्तन र सुधार ल्याउनु पर्ने हुन्छ, हामीले त्यो अपेक्षा गरौँ।
will system भएपछि धेरै समस्या समाधान हुन्छ, किनभने आफ्नो इच्छा अनुसार उनीहरूले गर्न पाउने भयो।
धेरै समस्या बिल्कुल।
अब डाक्टर साहब, यो विषय धेरै भेग छन्, धेरै जटिल छन्। अब यो हामीले यो जति पनि अहिले कुराहरू गऱ्यौँ, विवाहसँग सम्बन्धित, सम्बन्ध विच्छेदसँग सम्बन्धित, अंशसँग सम्बन्धित जति पनि कुराहरू गऱ्यौँ, यो विषयमा केही छुटेका हजुरले केही अलिक प्रश्न पार्नुपर्ने, दर्शक श्रोताहरूले त्यो जान्नुपर्ने विषयहरू केही छन् भनेदेखि हजुरलाई राखिदिनको लागि म अनुरोध गर्छु डाक्टर साहब।
अब सर्वोच्च अदालतले त्यो पुष्करराज पाण्डे निवेदक र प्रतिवादी र उतापट्टि वादी विपक्ष चाहिँ नि सबिना पाण्डे भएको अंश मुद्दा हो त्यो।
हजुर हजुर
अमेरिकाको डिभोर्सको केस को पनि रेफरेन्स आएर त्यसमा चाहिँ नि अन्तिममा चाहिँ फुल बेन्चबाट बोल्दाखेरि चाहिँ हाम्रो मुलुकमा निजी अन्तर्राष्ट्रिय कानुनहरूको चाहिँ नि अपर्याप्तता छ र विज्ञहरू राखेर डिटेल छलफल गरेर यसमा चाहिँ नि मिल्दोजुल्दो कानुन ल्याउनुपर्छ भनेर भनिएको थियो।
हजुर हजुर
तर त्यस्तो विज्ञहरू राखेर अध्ययन गराएको चाहिँ देखिएन।
अहिले पनि जो 30वटा धारामा दफामा भएका व्यवस्थाहरू यति अप्ठ्यारा छन्।
दफामा
अब त्यो नेपालको अदालतले विदेशको कानुन लागू गर्नुपर्दाको अवस्थामा त्यो कानुनलाई कसरी तथ्यको रूपमा ल्याउनुपर्छ, फैसलालाई तथ्यको रूपमा ल्याउनुपर्छ, प्रमाणित गर्ने समस्या छ, धेरै कुराहरू छ।
ल्याउनुपर्छ,
त्यो भएको कानुन नै यति यति असजिलो छ, त्यसलाई चाहिँ व्यवहारमा उतार्न चाहिँ धेरै अनुभवहरू आवश्यक पर्दछ। त्यसैले चाहिँ यसमा धेरै अध्ययन अनुसन्धानहरू गरेर यो कानुनलाई पनि केही सुधारहरू गर्नुपर्नेछ, कानुनलाई सुधार गर्नुपर्नेछ।
अझै व्यवस्थित, अझै राम्रो प्रकारबाट गर्न आवश्यक छ।
गाह्रो छ।
दर्शकवृन्द, समयको बावजुद हाम्रो आजको अतिथि प्राध्यापक डाक्टर अमर पन्त सर हामीलाई आज यसमा निजी अन्तर्राष्ट्रिय कानुनको विषयमा व्यापक प्रकारको बहस, छलफल र अन्तर्क्रियामा हामीलाई हरेक कुराहरू उहाँले भनिदिनु भयो। उहाँ चितवन आउनुभएको अवसरमा हामीले यी उहाँ सर आज स्टुडियोमा ल्याउन पनि पायौँ र उहाँको कुराहरूबाट निजी अन्तर्राष्ट्रिय कानुनमा देखिएका समस्याहरूलाई सुधार गर्नुपर्ने पक्षहरूको विषयमा पनि भोलिका दिनहरूमा आवश्यकता अनुसार परिमार्जन र सुधार हुँदै जानेछ भन्ने हामीले आशा गर्दै आजको यस कार्यक्रममा आफ्ना यी बहसका कुराहरू, छलफलका कुराहरू राखिदिनु भएकोमा यहाँलाई विशेष म धन्यवाद दिन चाहन्छु सर।
हरिजी तपाईँलाई पनि धन्यवाद, छायाजी हुनुहुन्छ यहाँ अधिवक्ता, उहाँलाई पनि धन्यवाद र सम्पूर्ण तपाईँको टिम अभियान टेलिभिजन टिमलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन्छु। धेरै राम्रो काम गर्नुभएको छ, यो अगाडि बढ्दै जाओस्, निरन्तरता पाओस्। धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको हाम्रो नियमित कार्यक्रमको समय सकिन लागिसकेको छ। आजको यस कार्यक्रमबाट म कार्यक्रम सञ्चालक अधिवक्ता हरि मैनाली बिदा चाहन्छु र अर्को एपिसोडमा फरक कानुन विषय र फरक अतिथि लिएर उपस्थित हुने बाचा गर्दछु। नमस्कार।
के लेखिए?